फापरको ढिँडो अनि लोकल कुखुराको मासु हामीलाई आइसकेको छ। ढिँडो खानलाई त फेरि ढिँडे ढिँडे दुईजना हुनु पऱ्यो होइन त।
हो।
ठ्याक्क हामी आमा छोरा त ढिँडे भइहाल्यौँ। यहाँको खानाको विशेषता भनेको चाहिँ के लाग्यो भने स्वाद त लगभग अन्त पनि यस्तै यस्तै नै हो, तर विशेष फरक भनेको चाहिँ दाउरा बालेर आगोमा पकाएको भएर स्मोकी फ्लेभर छ कि। साथीहरू नमस्कार सबैजनालाई। आज अलिकति यो हल्ला खल्लाको इन्भाइरोमेन्टबाट मैले आजको भ्लगको सुरुवात गर्दैछु। यतिखेर चाहिँ यो काठमाडौँ जाने बाटो साँगाको ओह्रालोबाट अलिकति तल आइसकेपछि पलासे भन्ने ठाउँमा हामी छौँ। अनि आमा छोरा आज चाहिँ बिदाको दिन पारेर हामी आमा छोराले बिहानको खाना बाहिर खाने भनेर आज हामी चाहिँ यो पछाडि देखिरहनु भएको छ यहाँ दाउरा चुलो भनेर, यो दाउरा चुलोमा खाना खाने भनेर आइरहेका छौँ। म चाहिँ पहिला एकचोटि यहाँ आएर यहाँको स्वाद चाखिसकेको छु अनि मम्मीलाई पनि यहाँ लिएर आएर यो स्वाद चखाउँ भन्ने इच्छा भएको भएर आज हामी दुईजना चाहिँ यो दाउरा चुलोमा खाना खानको लागि आइरहेका छौँ। आजको यो रमाइलो यहाँ के के हुन्छ भनेर म तपाईँहरूलाई सेयर गर्छु। के गर्नु त सबैजनालाई हाई गरिदिने के गर्नु त।
हाई सबैजनालाई।
यो दाउरा चुलो चाहिँ के भनेर लेखाएको छ भने पलासे एग्रो टुरिज्मको दाउरा चुलो शुद्ध नेपाली स्वादमा भनेको छ। यहाँ चाहिँ विशेष गरी यहीँ लोकल प्रडक्ट भएको चिजहरूलाई चाहिँ जस्तै कुखुराको मासु, कालिजको मासु, यो के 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 यहाँ पालेको पनि छ, पकाइरहेको पनि देखिन्छ होइन, त्यो खान पनि पाइन्छ। यहाँको तरकारीहरू पनि यहीँको लोकल अर्ग्यानिक उत्पादनहरू नै यहीँ बनाउने पकाउने त्यो खालको खानेकुराहरू चाहिँ एकदम स्वादिष्ट आगोमा पकाएको खान पाइन्छ। अब भित्र जाउँ। यो इन्टेरियर पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि एकदम लोकल टाइपको फिल आउने होइन, काठको बाँसको। यतापट्टि चाहिँ आगोमा पकाइरहनु भएको छ बाहिर।
गाडमा गाडमा हिँडेको नाम भन्छ यस्तो यस्तो झिक्ने भनेर।
नमस्कार हजुर, नमस्कार। के छ हजुरहरूको हालखबर?
एकदमै बिन्दास छ हजुर।
मेरो त दोस्रो भिजिट हो यहाँ, आमाको चाहिँ पहिलो भिजिट। हामी आमा छोरा यहाँको लोकल स्वाद चाखौँ भनेर आइरहेका छौँ।
ओके प्लिज, एकदमै धन्यवाद
पहिला एकचोटि एकदम मिठो लाएर एकदम स्वाद मुखमै झुन्डिरहेको भएर यसो परिवारसहित यसो आउनुपर्छ बेला बेलामा भनेर हामी दुईजना आउँदैछौँ।
है। ल धेरै खुसी लागेर एकदमै एकदमै एकदमै।
अब हामी भित्र गएर बस्छौँ अनि के के खाने मेनु हेरेर अर्डर गर्छौँ है त।
Sure please please.
यता अगाडि जाउँ सिधै, कि यहाँ तल बसौँ कि क्या हो? यता सानो बस्ने ठाउँ छ कि यो ठुलो मात्रै हो? यता रहेछ, यता यता। उतापट्टि चाहिँ सोफामा बस्ने व्यवस्था छ, यतापट्टि चाहिँ यस्तो काठको। तपाईँ चाहिँ यता बस्नु नि त। हामी दुवैजना एकैतिर बस्नुपर्छ होला, नत्र भिडियो नै आउँदैन नि। तपाईँ पनि यता। ओहो, के गर्ने, कोदोको ढिँडो खाइन्छ होला नि।
हो, कोदोको त होला नि।
कोदोको ढिँडो र कुखुराको, लोकल कुखुराको मासु खाने हो। त्यो बक्साको तल्लोपट्टि साइडमा चाहिँ कालिज राखेको रहेछ, माथिल्लोपट्टि साइडमा चाहिँ लोकल कुखुराहरू राखेको छ। टक्कै यतापट्टि पकाउँदै हुनुहुन्छ मिठो पारेर।
अहिले कति
अनि यो चाहिँ काठमाडौँ जाने बाटो, साँगाबाट तलतिर आइसकेपछि यहाँबाट उता काठमाडौँ जाने, उता चाहिँ बनेपा धुलिखेल जाने बाटो हो। ठ्याक्क बाटोमै बस्छ दाउरा चुलो। धेरैजनाले त देखि पनि सक्नु भएको होला। अब आज चाहिँ यहाँको ढिँडोको टेस्ट गर्नको लागि आइरहेका छौँ।
चुलोमा
फापरको ढिँडो यहाँभन्दा अगाडि खानुभएको छ कि छैन?
छैन।
कोदोको ढिँडो मात्र हो, फापरको खानुभएकै छैन?
हो।
हामीले कहिले फापर पनि लगाएनौँ गाउँमा।
गाउँमा फापरै लगाएको थिएन।
ए, हामी कति चाइनिज रेस्टुरेन्ट गएपछि अन्त कहीँ पनि गएको थिएन होइन?
छैन। यहाँ पनि जम्मै बाँसले नै बनाएको रहेछ है।
कति चाइनिज रेस्टुरेन्ट गएको कति एक महिना जति भएन?
एक महिना बढी नै
एक महिना बढी भयो होला।
कति
के छ त बेला बेलामा यसरी बाहिरको भात खाँदाखेरि कतिको रमाइलो हुन्थ्यो।
माया सरस्वतीको दिने कहिले होइन।
हो, माहेश दिदी हो। यो फापरको ढिँडो अनि लोकल कुखुराको मासु हामीलाई आइसकेको छ। अब म आमालाई चाहिँ अलिकति ढिँडो बढी भयो, दुइटै चम्चा लिनु न, दुइटै चम्चा लिएर गर्नु, बढी भयो भन्ने कुरा आयो, मलाई हालिदिनै हुनुहुन्छ।
खाइएला कि यति खाइन्छ होला।
यति त खानुहुन्छ होला, ल चम्चा यहीँ राखिदिनु भयो नि हुन्छ।
फोर्छ फोर्छ किन राख्नु
हजुर यो पनि मान्ने त हो नि ल र उनीहरूले अहिले पछि त्यो सबै मान्ने त हो नि कि अर्काले दिने हो र अनि हामीले फोहोर बनाइदियौँ भनेर। अब हामी सुरु गर्दैछौँ। पहिला खानेकुरामा सबभन्दा पहिला आमाले नै सुरु गर्नुहुन्छ। कस्तो मिठो छ? ल ठिक छ। क्यामराम्यानलाई चाहिँ अलिकति गाह्रै छ कि अब क्यामेरा स्यामेरा मिलाउनु पऱ्यो, भिडियो सिडियो खिच्नु पऱ्यो भन्दा भन्दै ढिला हुन्छ। मैले चाहिँ भर्खर सुरु गरेँ। अचार छ यो, यस्तो मजाले सिलौटामा पिसेको जस्तो अचार छ, नेपाली मिक्स अचार। यहाँनिर गुन्द्रुक छ। सबै चिज गर्दाखेरि यसलाई चाहिँ यहीँ राख्नुपर्ने छ,
किन राख्नुहुन्छ छुइन्छ कि।
किनभने मासु र ढिँडो खाँदाखेरि त फटाफट खानु पऱ्यो, उहाँसँग चोप्न जाँदाखेरि भ्याइँदो रहन्छ कि ढिला हुँदो रहेछ। कस्तो लाग्यो त स्वाद?
कोदोको ढिँडो चाहिँ आँटे होला के अरे मोटो आपारको।
कोदो हो कि फापर हो? एकचोटि खाएको चाहिँ पहिला अलि धेरै पहिला उतलतिर पाँचखाल जाने बाटोतिर गएर खाएको जस्तो लाग्छ। त्यसै गरी लोकल कुखुराको मासुसित। यहाँ पनि त पहिला यहाँ आउँदाखेरि चाहिँ भात खाएको थियो कि लोकल कुखुराको मासु र त्यतिखेर त्यस्तै भएर भात खाइयो। अनि ढिँडो पनि बन्छ भन्ने थाहा भएपछि चाहिँ एक दिन चाहिँ ढिँडो खान आउनुपर्छ भन्ने थियो। ढिँडो खानलाई त फेरि ढिँडे ढिँडे दुईजना हुनु पऱ्यो होइन त।
हो।
ठ्याक्क हामी आमा छोरा त ढिँडै भइहाल्यौँ। कहिले
उहाँ गएको थियो सिंहजीको ढिँडो पकाएको बेलुका।
मामाघर जानुभएको थियो अस्ति मम्मी 2 दिन सिँगो टिपेर।
के उ गर्नुहुन्छ, के राख्नुहुन्छ?
होइन अहिलेलाई केही छैन, पर भने म बोलाइहाल्छु। बिचमा सोध्न पनि आउनुभयो, कस्तो राम्रो कुरा। सोध्न आउनै पर्यो नि होइन। तपाईँले ढिँडो मलाई दिनुभयो तर तपाईँलाई थप्नुपर्छ जस्तो लाग्यो मलाई।
होइन पुग्छ।
हो, तपाईँ थोरै खाने हुनुभएको छ नि त,
पेटै च्यातिने आएछ।
हो र?
ढिँडोले चाँडो अगाइन्छ नि।
ए बरु म चाहिँ तपाईँले थपेको खाइकन पनि अरू पनि थप्छु कि भन्ने यहाँ चिन्ता भइसक्यो।
खाओस् नि। खाएको परेन होला त। खानु मलाई त्यो
थपेको पैसा तिर्नु पर्दैन होला त भन्नु हुन्छ।
खानु बसेपछि पूर्वले खानु पऱ्यो।
पैसा तिर्नु परे पनि खाने हो नि।
खाने।
ए भनेपछि तपाईँले त्यत्रो गाउँमा बसेर पनि फापरको ढिँडो अहिलेसम्म खानु भएको थिएन?
अहिले नै हो।
तर लगभग कोदो र फापर त उस्तै उस्तै हो कि जस्तो।
उस्तै उस्तै हो।
यहाँभन्दा अगाडि हामीले गएर होटेलमा खाएका ठाउँहरूमध्ये यो एउटा नयाँ अनुभव भयो नि फेरि होइन। त्यही भयो। ए पानी चाहिँ थपिदिनु भन्नुपर्ने रहेछ है।
पानीमा पनि पानी।
उता हेर्नु न, पानी पानी पानी। यहाँको खानाको विशेषता भनेको चाहिँ के लाग्यो भने स्वाद त लगभग अन्त पनि यस्तै यस्तै नै हो, तर विशेष फरक भनेको चाहिँ दाउरा बालेर आगोमा पकाएको भएर स्मोकी फ्लेभर छ कि यो मासुमा, यो तरकारीमा, लगभग सबैमा।
यस्तो खालको फ्लेभर छ। अचारहरू लगायत लास्टै मिठो छ, लास्टै। मैले चाहिँ अलिकति ढिँडो थप्छु कि भन्ने शङ्का लागिरहेको छ, हेरौँ।
सकिन्छ।
यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो ब्रेकफास्टदेखि चिया, सफ्ट ड्रिङ्क्स, सुपदेखि लिएर सबै थोक खाजा सेट दाउरा चुलो स्पेसल भनेको छ यहाँ। होल कालिज, होल लोकल कुखुरा, होल हाँस छोएला, होल लौकाट भनेको चाहिँ के हो मलाई पनि थाहा छैन। प्राइस यतापट्टि छ। खाना सेटमा चाहिँ लोकल कुखुराको मासु खाना सेट, कालिज, खसीको मासु लगायत यहाँ के के छ के के छ यो धेरै चिजहरू। हाँसको पनि रहेछ। अतिरिक्त शुल्क समावेश नगरिएकोले कुनै पनि डिस्काउन्टको व्यवस्था छैन भनेर लेखाएको छ यहाँ। हेर्नुहोस् है, अब त्यो अनुसार प्लानिङ गरेर आउन सकियो नि त। अनि फेरि यो रुटमा त धेरैजना हिँड्नुहुन्छ, स्पेसली बाहिर गएर आउँदाखेरि पनि बाटो पारेर यहाँ खाएर हिँड्न पाइयो। फिसको पनि छ यहाँ। अनि यो चाउमिन, मोमो, नेपालीलाई चाहिने पनि लगभग सबै छ। मोमो चाहिँ देखिनँ यहाँ मैले, यतातिर थियो कि खै मोमो चाहिँ देखिनँ, चाउमिन देखियो। स्यान्डविच लगायत यहाँ धेरै चिजहरू छ। साथीहरू आएर मजाले यसरी ड्रिङ्क्स लिएर इन्जोय गर्नु पनि पाइयो मजाले। त्यो अनुसार प्लानिङ गरेर काठमाडौँबाट नजिकै साँगा पलासे भन्ने ठाउँमा एकदमै एकदमै धेरै मिठो खानेकुरा खाइयो, एकदमै सेटिस्फाइड। मम्मीलाई पनि एकदम मिठो लाग्यो। गाउँमा जन्मेको हुर्केको मान्छे ढिँडो खान एकदमै मन पराउने, ढिँडो खुवाउन पाइयो, एकदम खुसी लाग्यो। मैले चाहिँ यसबाट तिर्न पाउँछु नि।
पाउनुहुन्छ, एकछिन नपाउनु र 1200 भयो।
हस्, मेसेज आयो कि हेर्नु त।
ए आयो,
हस्, thank you.
धन्यवाद।
फेरि फेरि अरू साथीहरूसँग पनि आउला है त। हस्, नमस्कार। जाउँ।
17-20 हाल्नु होइन, भोलि गाली गर्ने के?
अब आमा चाहिँ गाडी चढेर घर फर्किनु भयो। म चाहिँ यहाँबाट भक्तपुर जानुपर्ने छ आज, मेरो स्कुटर अलिकति बनाउनु पर्ने भएको भएर, त्यही भएर अब आजको लागि चाहिँ यो भ्लगलाई यहीँ नै इन्ड गरौँ। दाउरा चुलोमा आएर एकदम मिठो खानेकुरा खाइयो, इन्जोय गरियो। धेरै पछि आमा छोरा, धेरै पछि नि होइन, एक महिना लगभग 10-15 दिन पछाडि फेरि अरू कुनै ठाउँमा यसै गरी जाँदाखेरि रमाइलो गरेको भिडियो बनाएर हजुरहरूलाई सेयर गर्दै गर्छु। अरू अरू ठाउँमा अरू अरू साथीहरूसँग जाँदाखेरिको भ्लगहरू पनि निरन्तर आइरहन्छ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, मन परेन भने डिसलाइक गर्नु होला। तर कमेन्टमा चाहिँ लेखिदिनु होला कि यो भिडियोमा यो चिज चाहिँ मन परेन भनेर कमेन्टमा लेखिदिनु होला, ताकि आगामी दिन अरू भिडियोहरू बनाउँदाखेरि त्यो कमजोरीलाई सुधार गर्न पाइन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.